गोरक्ष निखिल चौतारी आजको अन्तर्क्रिया कार्यक्रममा आफ्ना सबै कार्यक्रमहरूलाई खाली राखेर यहाँ उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई चाहिँ हामी हार्दिक कृतज्ञता तथा स्वागत पनि गर्न चाहन्छौँ आफ्नो व्यक्तिगत तथा यस आश्रमको तर्फबाट।
दिन रहेको पुण्यतीर्थ राम पुण्यतिथि रामनवमीको भर्खरै हिजो मात्र मनाएको छौँ। यसै अवसरमा भगवान् श्रीरामकै भजन सहितको नृत्यको लागि बहिनीहरूलाई एकचोटि पुनः तालीले चाहिँ कृतज्ञता प्रदान गरौँ। अघि भने जस्तै बबरमहल आश्रममा चाहिँ भाइ बहिनीहरूको चाहिँ यति एउटा राम्रो डेडिकेसन, लगनशीलता र एउटा संयोजन छ कि भजन कीर्तन कार्यक्रम व्यवस्थापन सबैमा चाहिँ उहाँहरूले एउटा उदाहरणीय रूपमा प्रस्तुति गर्दै आउनुभएको छ। यसै क्रममा हाम्रो आजको यस कार्यक्रमको एउटा मुख्य आकर्षण पूजन एवं पूजन अभ्यास र प्रशिक्षणको पनि रहेको छ। यस क्रममा चाहिँ पूजनभन्दा पनि पहिला चाहिँ एउटा छोटो प्रस्तुति रहेको छ, जसमा चाहिँ पूजनको केही प्रक्रिया विधिहरूलाई लिएर त्यसको चाहिँ एउटा अभ्यास सहितको बुझाउँदै हुनुहुन्छ।
लगन तुमसे लगा बैठे, जो होगा देखा जाएगा। लगन तुमसे लगा बैठे, जो होगा देखा जाएगा। जो होगा देखा जाएगा, जो होगा देखा जाएगा। तुम्हें अपना बना बैठे, जो होगा देखा जाएगा। लगन तुमसे लगा बैठे, जो होगा देखा जाएगा। हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
एउटा प्रस्तुति पनि रहेको छ। त्यसैले पूजनको लागि कृपया थोरै ग्याप राखेर अलिकति पछाडि पछाडि सरेर बसिदिनु होला। अनि पूजनको सामग्रीहरू वितरण गरिदिनु पनि मैले सम्राट भाइ लगायत बबरमहलको टिमलाई चाहिँ अनुरोध गरेँ। यहाँ बस्ने व्यवस्थापन पनि मिलाइदिनु होला र पूजनको सामग्रीहरू पनि उपलब्ध गराइदिनु होला। र जसले अगाडि पूजनको लागि नाम लेखाउनु भएको थियो उहाँहरू पनि कृपया अगाडि या पूजनको लागि।
म पनि तिम्रै सन्तान। लैजाऊ गुरुदेव, म पनि तिम्रै सन्तान। लैजाऊ गुरुदेव, म पनि तिम्रै सन्तान। लैजाऊ गुरुदेव, म पनि तिम्रै सन्तान।
जय जय।
चौतारीमा हामी उपस्थित भएका छौँ। यस चौतारीमा सद्गुरुदेवहरूले हामीलाई आमन्त्रण गर्नुभएको छ। अब अझ धेरै हामी माथि ठुलो जिम्मेवारी आएको छ, त्यसलाई महसुस गर्दै हाम्रा केही थकानहरू, केही हाम्रा अप्ठ्याराहरू छन् भने यस चौतारीमा थकान मेटाउँदै फेरि ऊर्जाशील भएर हामी समाजमा फेरि त्यो तरङ्गलाई छर्न जानुपर्नेछ। त्यस गुरुको शक्तिलाई प्रभावित गर्नको लागि त्यस जिम्मेवारी हामीलाई दिनुभएको छ। त्यो जिम्मेदारीलाई शिरोधार्य गर्दै हामी अगाडि बढ्नुपर्ने बेला भएको छ।
प्रवेश गरिदिनुको लागि विनम्र अनुरोध गर्दछौँ। र साथै हामीसँग अगाडि बसेर पूजन गर्नुहुने साधक साधीको नामावली रहेको छ। म नामावली उच्चारण गर्नेछु, हजुरहरू नाम सुनेर आइदिनु होला, कसैले चिन्नुहुन्छ भने भित्र पठाइदिनु होला। सर्वप्रथम लक्ष्मी चौधरी, लक्ष्मी चौधरी दिदी पूजन गर्नुको लागि अगाडि आइदिनु होला। त्यस्तै गरी ध्रुव पाण्डे दाई, ध्रुव पाण्डे दाई पनि अगाडि दिदी आइदिनु होला। रीता राउत, रीता राउत दिदी पनि अगाडि आइदिनु होला, पालिदिनु होला। अब एकचोटि फेरि मैले कोही छुट्नु भएको छ भने सरर लाएर अलिक छिटो नाम उच्चारण गर्छु, अगाडि आइदिनु होला। लक्ष्मी चौधरी दिदी, भावना अधिकारी दिदी, चमेली पुलामी दिदी, कमला सुरारी दिदी, लक्ष्मी बस्ने दिदी। एकदमै सुरुदेखि नै खटिएर हजुरलाई त्यो प्लास्टिकमा सबै यो प्याकेटमा चाहिँ पूजनको बेसिक चिजहरू छ, हजुरले त्यहाँ हेर्न सक्नुहुनेछ। अनि केही कन्फ्युजन भयो भने यहाँ सम्राट भाइ लगायत मेरिका बहिनी सबैजना कार्यकर्ताहरू पनि हुनुहुन्छ, उहाँलाई पनि सोध्न सक्नुहुनेछ।
निखिल हरदम निखिल प्रभु। गुरुवर शरण, गुरुवर शरण, गुरुवर शरण प्रभु। हर पल निखिल, हर दम निखिल, हर पल निखिल प्रभु। जिस देश में, जिस भेष में, जिस परिवेश में रहो, जिस देश में, जिस भेष में, जिस परिवेश में रहो, हर पल निखिल, हर दम निखिल, हर पल निखिल प्रभु। हर पल निखिल, हर दम निखिल, हर पल निखिल प्रभु। गुरुवर शरण, गुरुवर शरण, गुरुवर शरण प्रभु। हर पल निखिल, हर दम निखिल, हर पल निखिल प्रभु। जिस रोग में, जिस भोग में, जिस योग में रहो, जिस भोग में, जिस रोग में।
आँखा बन्द नै राखौँ, दुवै हात जोडौँ। सहस्राक्षीभन्दा माथि दाता गुरुदेव स्वामी सच्चिदानन्द महाराज श्री श्री महायोगी गुरु गोरक्षनाथ परमहंस स्वामी श्री नरसिंह सद्गुरुदेवहरूलाई गुरु रूपमा आह्वान गरौँ, धारण गरौँ। हृदयको पूजा कोठामा पूजनीय गुरुमाता महासिद्धि गोरखकाली माता, सिद्धि गणेश भगवान, भगवान श्री पशुपतिनाथ, भगवान श्री नारायण, समस्त मातृशक्ति देव शक्ति, आफूले मानेको इष्ट पितृ कुलदेवता, गुरु गणेश, दिव्यात्मा पुण्यात्मा नाथ जीव नवनाथ 84 सिद्धहरू, सङ्गीत र कलाका देवता गणहरू, वाणीका देवताहरूलाई धारण गरौँ। प्रार्थना गरी गुरुदेव, हे माता, हे भगवान, हजुरको परम कृपा अनुकम्पा आशीर्वाद स्वरूप हामीले आजको यस दिव्यतम दिनमा सौभाग्य प्राप्त गरेका छौँ। केही कुराहरू सँगै मिलेर अभ्यास गर्ने। पुनः दोहोऱ्याउन चाहन्छु, यो कुनै पनि प्रकारको प्रशिक्षण होइन, यो हामी सबैजना मिलेर सामूहिक रूपमा अभ्यास गर्दैछौँ। गुरुको पुस्तक अगाडि छ, गुरुले लेख्नुभएको चिज अगाडि छ, त्यसलाई नै हामी भावार्थसहित प्र्याक्टिस गर्दैछौँ। आज पूजन अलिकति लामो हुन जान्छ किनकि हामीले यसको भावार्थसहित बुझ्नेछौँ, ताकि हाम्रो मस्तिष्कमा, हाम्रो मानसपटलमा त्यो कुरा गुन्जिरहोस् र अर्कोचोटि पूजा गर्दा हामीले त्यसको अर्थ पनि आफ्नो मनमा राख्न सकौँ। यही प्रार्थना, यही याचना गर्दै आजको यस बृहस्पतिबारको गुरु पूजन हामी सम्पूर्ण साधक साधिकाले सामग्रीसहित सुरु गर्न र हाम्रो वचन वाणी मनमा हुने कुनै पनि प्रकारको गल्ती त्रुटिहरूलाई सकेसम्म गल्ती त्रुटि नहोस् र भयो भने पनि अज्ञान अबोध हजुरले पिउनु होला है त। ओम अमृतोपस्तरमसि स्वाहा पिउनु होला है। यो चाहिँ कस्तो भन्दाखेरि यो letting the divine energy come into our body parts भनेको छ अङ्ग्रेजीमा भनेको बाह्य ब्रह्माण्डीय ऊर्जाहरू, सकारात्मक ऊर्जाहरू हाम्रो शरीरको विभिन्न अङ्गमा आएर त्यसलाई चाहिँ अलिकति सशक्त बनाइदिनुको लागि भनेर मन्त्र राखिदिनु भएको रहेछ। हरेक ओम वाङ्मय आस्यस्तु मुखमा, अर्थात् मेरो वाणी शुद्ध र राम्रो होस्, मेरो पूजा प्रक्रियामा कुनै पनि बाधा नपुर्याइदिनु होला शिवको आज्ञाले, किनकि शिव त सबैको गण हुनुहुन्छ, भूत पिशाचदेखि लिएर सम्पूर्णको गणको चाहिँ होइन गणाधिपति हुनुहुन्छ, त्यस कारणले पशुपतिनाथ हुनुहुन्छ। त्यही भएर शिवको आज्ञाले कृपया मेरो पूजा प्रक्रियामा कुनै पनि विघ्न नगरिदिनु होला भनेर यो पनि हामीले विधि पुर्यायौँ। सबैजना टिम लिडरहरूलाई निवेदन गरिएको थियो। हामीले अन्तिमको सेसनमा चाहिँ संयोजक दाइ दिदीहरूले चाहिँ विभिन्न आश्रमबाट आउनुभएको साधक साधिका कार्यकर्ताहरूबाट कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया गुनासो चित्त नबुझेको कुराहरू वा नबुझेको सोध्न मन लागेको कुराहरू छ भने कुनै कागजमा चाहिँ लेखेर लिएर आउनु भनेर भनिएको थियो। हजुरले लिएर आउनु भएको छ भने बाहिर भाइ बहिनीहरूलाई स्टलमा दिनुहोला, छैन भने अहिले प्रसादको टाइममा चाहिँ हजुरले लेखेर चाहिँ हजुरले राख्नुहोला। किन भन्दा आजको अन्तिम सेगमेन्ट भनेको चाहिँ दाइ दिदीबाट नै अन्तर्क्रिया गर्न, अब एकजनालाई माइक दियो भने गाह्रो हुन्छ, समय पुग्दैन, आधा दिनले पनि पुग्दैन। त्यही भएर सजिलो उपाय चाहिँ सबैजनाले कागजमा लेखेर चाहिँ लिएर आउनुभयो भने हामीले चाहिँ दोहोरो कुराहरू, आफ्नो मनमा लागेको कुराहरू, नबुझेको कुराहरू सोध्न सक्छौँ। यो मौका चाहिँ नगुमाउँ होला। सबैजनाले चाहिँ यो एउटा रिक्वेस्ट गरेँ, लेखेर ल्याउनु छ भने दिनुभयो होला, दिनु होला, होइन भने चाहिँ कागज मागेर चाहिँ लेख्नु होला प्रसाद वितरणको समयमा। र यो सँगसँगै अब हामी क्षमा प्रार्थनातर्फ लाग्नेछौँ। दुवै हात जोडौँ, आँखा बन्द गरौँ। सहसा आशीर्वाद माथि भएका छन् अज्ञान अबोध बालबालिका सम्झेर क्षमा प्रदान गरिदिनु होला। व्यक्तिगत रूपमा मबाट भएको र सामूहिक रूपमा हामी सबैबाट भएको गल्ती त्रुटिहरूलाई चाहिँ आउँदो दिनहरूमा हामी निवारण गर्न सकौँ। हाम्रो वाणीमा, मनमा, सोचमा, सामग्रीमा, भक्तिमा, उच्चारणमा भएका समस्त त्रुटिहरूलाई क्षमादान गरी अर्कोचोटि अझ बलियो भएर आश्रममा प्रवेश गर्न सकौँ र आश्रमको गुरुदेवको हामीले चाहिँ इज्जत राख्न सकौँ, समाजमा जान सकौँ, आध्यात्मिक यात्रा अगाडि बढाउन सकौँ। अब क्षमा प्रार्थना श्लोक सँगसँगै गुरुदेवहरूको क्षमा याचना उहाँ गुरुदेवहरूसँग मागौँ। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव। गोरक्ष निखिल युगको आजको आनन्दको सत्य शक्तिको। ओम हर हर महादेव। हरि ओम हरि ओम हरि ओम। जय गुरुदेव। अब म माइक सन्दीप भाइलाई।
अभ्यास तथा पूजनका क्रम उपक्रमहरूको विश्लेषण गरिदिनु भएकोमा हाम्रो आदरणीय आशिष रेग्मी दाईलाई सबैजनाले एकचोटि तालीको माध्यमबाट धन्यवाद ज्ञापन गरौँ। र यो जुन हामीले अहिले पूजन अभ्यास गऱ्यौँ, यो चाहिँ हाम्रो ट्रेनिङ चाहिँ होइन है। हामी सबैजना आश्रममा बृहस्पतिबारको पूजनमा हामी धेरैचोटि गएका छौँ, सयौँचोटि हजारौँचोटि पुग्या होला। र त्यो गर्ने बेलामा हामीले जहिले पनि अगाडि कोही बसेर चाहिँ भौतिक रूपमा गर्नुहुन्छ भने कतिजना हामी पछाडि बसेर मानसिक रूपमा गर्थ्यौँ। त्यही मानसिक रूपमा गर्ने क्रमलाई नै हामीले चाहिँ अलिकति सामग्री जुटाएर कस्तो चाहिँ हुन्छ त त्यो गर्दाखेरि भन्दाखेरि अगाडि बसेर जसरी गर्नुहुन्छ त्यसरी नै अलिकति सामग्री जुटाएर गर्दाखेरि हामीलाई कस्तो भाव आउँदो रहेछ भन्ने हिसाबले हामीले चाहिँ सानो अभ्यास स्वरूप यो गरेका थियौँ। र त्यो जुन अहिले हजुरहरूको छ त्यो पूजा गरिएको सामग्रीहरू चाहिँ त्यही झोलामा राखिदिनु होला। हाम्रो कार्यकर्ता साथीहरू त्यो उठाइदिनु पनि होला है, लात्ती नलगाइदिनु होला, एकछिन बस्नु होला। र हाम्रो अब सानो हामीले सम्मानको कार्यक्रम राखेका छौँ, त्यो चाहिँ हाम्रो गुरु सेवा दलको।
आफ्नो स्वास्थ्य परीक्षण गराएर चाहिने सुझावहरू लिन सक्नुहुनेछ। हामी बाहिर उपस्थित रहनेछौँ।
जय गुरुदेव। आज यो नेतृत्वकर्ताहरूको संयोजनमा श्री श्री माई गुरु राज परम स्वामी श्री निखिलेश्वर महाराजको कृपा अनुकम्पाद्वारा जुन सञ्चालन भएको यो कार्यक्रम सफल होस् र आज जुन स्वास्थ्यको सम्बन्धमा जुन कुरो आएको छ त्यसमा हजुरहरूले सहभागी भई आफ्नो फाइदा, आफ्नो स्वास्थ्य लाभ लिनुहोला। र म केही दुई शब्द यो आयुर्वेदको अलिकति छामे पर्दै गइरहेको हुनाले आयुर्वेद सम्बन्धी म सबै यहाँ दिदीबहिनी, सबै दाजुभाइहरू, सबै घरमा दैनिक रूपमा जुन हामी आयुर्वेदिक चिज खाइरहेका छौँ नि, त्यसको सम्बन्धमा त्यसको फाइदा अलिकति म अलिकति धेरै टाइम नलिकन दर्शाउन गएको क्याम्प छ, त्यसमा हजुरहरू आएर फाइदा लिनुहोला। हस् त, जय गुरुदेव। जय गुरुदेव।
आफ्नो अमूल्य सुझावहरू तथा घरेलु उपायहरू बताइदिनु भएकोमा कविराज निरीक्षक श्री रामपूजन ठाकुरजीलाई धन्यवाद ज्ञापन गरौँ तालीको माध्यमबाट। र अब हाम्रो चाहिँ चरण वाइज हेर्दाखेरि चाहिँ प्रथम चरण, द्वितीय चरण, तृतीय चरण सकेर हामी अब चतुर्थ चरणमा जाँदैछौँ। त्योभन्दा अगाडि चाहिँ हामीले भजन पश्चात है, भजन भयो, के के भयो, अब चाहिँ भोजनको ब्रेक गर्छौँ हामीले। त्यो बेलामा चाहिँ हजुरले photo session, social media sharing तथा स्वास्थ्य शिविर पनि यही बेलामा हुन्छ है। हामीले एक
गर्न चाहन्छु भने आज हामीले गुरु पूजनको यो विधान अनुसारले पूजन गरिरहेका थियौँ भने यदि यहाँहरूलाई आश्रममा लानलाई आवश्यक परेको छ भने हाम्रो प्रिन्टमा केही बाँकी रहेको छ।
हरि हरि ओम ओम ओम।
यहाँहरूले आश्रममा, आरती कक्षमा, आरती केन्द्रहरूमा, विभिन्न ठाउँहरूमा तपाईँले युज गर्न सक्नुहुनेछ। लैजानको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
हरि ओम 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 हरि ओम ओम। सच्चिदानन्द महाराज श्री श्री महायोगी गुरु गोरखनाथ परमहंस स्वामी श्री युक्तेश्वरानन्द महाराजको चरण कमलमा कोटि कोटि नमन वन्दन। हे गौरी सुत प्रभु, हे गणपति, हे अष्टसिद्धि पते, हे गौरी सुत प्रभु, हे गणपति, हे गणेश जय गणेश जय गणेश देव, जय गणेश जय गणेश जय गणेश देव। माता गौरी पार्वती पिता महादेव, माता गौरी पार्वती पिता महादेव। जय गणेश भक्त जन का प्यारा, जय गणेश जय गणेश भक्त जन का प्यारा, शरण पर्छौँ ध्यान गर्छौँ सिद्धि देव सारा, शरण पर्छौँ ध्यान गर्छौँ सिद्धि देव जन का प्यारा, जय गणेश जय गणेश भक्त जन का प्यारा, शरण पर्छौँ ध्यान गर्छौँ सिद्धि देव सारा, शरण पर्छौँ ध्यान गर्छौँ सिद्धि देव सारा, शरण पर्छौँ ध्यान गर्छौँ सिद्धि देव सारा। बोलो प्रेम सिद्धि सिद्धि गणेश भगवान को, सद्गुरुदेव भगवान को, पूजनीय गुरु माता को। छ यस्तो ज्ञान स्वरूप गुरुलाई हाम्रो नमस्कार छ। हामी सबैले दुई हात जोडी, हामी सबैले दुई हात जोडी गर्दै नमस्कार गुरुदेवलाई। गुरुदेव जय गुरु देव जय गुरु देव जय गुरुदेव जय गुरुदेव जय गुरु देव जय गुरु देव जय गुरुदेव जय। निखिल नारायण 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 निखिल नारायण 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 गोरख नारायण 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 सद्गुरु नारायण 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 नारायण। बोलो प्रेम सद्गुरुदेव भगवान को, पूजनीय गुरु माता को।
हामीले व्यक्तिगत जीवनमा र संस्थागत रूपमा विभिन्न कार्यक्रमहरूमा धेरैचोटि सुरुवातदेखि नै गर्दै आइरहेको र सुरुवातमा नै हामीले गर्ने गरेको क्रम रहेको छ प्रार्थना। यो प्रार्थना आफैमा महत्त्वपूर्ण छ, दिव्यतम छ र यसभित्र नै सबै कुरा।
चलन छ। त्यसैले त्यही प्रार्थना सम्बन्धी म बोल्नको लागि अब सर्वप्रथम फेरि हामी प्रार्थनाबाटै सुरु गर्नुपर्ने हुन्छ। त्यसैले सबैजना एकचोटि नमस्कार मुद्रामा बसौँ, आँखा बन्द गरौँ र एकैसाथ प्रार्थना गरौँ। सूक्ष्म सत्तामा विराजमान दादा गुरुदेव स्वामी सच्चिदानन्द महाराज, हाम्रो सहस्रारमा विराजमान परम पूज्य सद्गुरुदेव दय श्री श्री महायोगी गुरु गोरखनाथ परमहंस स्वामी श्री निखिलेश्वरानन्द महाराजको श्री चरण कमल सम्झेर मनमा नै कोटि कोटि साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। यसै गरी हाम्रो हृदयमा विराजमान पूजनीय गुरुमाता महाशक्ति गोरखकाली माता श्री सिद्धि गणेश भगवान सम्पूर्ण शक्तिहरू, स्थानीय देवी देवताहरू, समस्त भगवानहरूको पनि श्री चरण कमल सम्झेर मनमा नै कोटि कोटि साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र एकैसाथ प्रार्थना गरौँ, हे गुरुदेव, हे माता, हे भगवान, हजुरहरूकै परम कृपा अनुकम्पा आशीर्वाद स्वरूप गोरक्ष निखिल चौतारी अन्तर्क्रिया कार्यक्रममा आज हामीलाई प्राप्त भएको प्रार्थनासँग सम्बन्धित विषयवस्तुमा केन्द्रित रहेर केही कुराहरू सुन्न र सुनाउन लागिरहेका छौँ। यस क्रममा रहेर सुन्ने सुनाउने क्रममा हामीहरूबाट हुन जाने गल्ती कमी कमजोरी उप हामीलाई क्षमा गरिदिनु हुँदै यस विषयमा प्रवेश गर्नको लागि आज्ञा दिनुहोस्, अनुमति प्रदान गरिदिनुहोस् भनेर आफ्नो दुवै हातको बुढी औँलामा अर्थात् अगाडि गुरु पादुका सम्झेर रोकिदिनु होला। कस्तो हुन्छ भने यो प्रार्थना गराउनु भनेको चाहिँ एउटा सुरुमा गराउँदाखेरि जुन गुरुदेवहरूको उच्चारण गर्ने र अनि लास्टमा समापन गर्दा मिल्यो भनेदेखि बिचका शब्दहरूलाई चाहिँ हाम्रो भावले प्रकट गर्ने कुराहरू चाहिँ यो भाव सबैको एउटै आउँछ भन्ने हुँदैन होइन, र त्यसमा शब्दहरू फरक पर्न जान्छन्। यसलाई यो एउटै भएन, उसले भनेको यो भयो, मैले भनेको यो भयो भनेर त्यसमा टिक्का टिप्पणी गर्नु जरुरी छैन, यो गल्ती हुँदैन, यो सही हुन्छ, किनभने उसको एउटा भावले दर्शाउने कुरा हो। अनि कुरा रह्यो कस्तो भने कहिलेकाहीँ चाहिँ अब घरमा आफूलाई व्यक्तिगत रूपमा कुनै समस्याहरू परेको छ, पीडित छौँ भने हामीले आश्रमको कार्यक्रमहरूमा पनि त्यसलाई हामीले व्यक्त गरेर हुन्छौँ क्या मासमा, तर त्यो त हामीले मानसिक रूपबाट गुरुदेवलाई राख्न सक्छौँ होइन। त्यसो चाहिँ नगरौँ। हामी संस्थासँग जोडिसकेपछि सिद्धाश्रम शक्ति केन्द्रले एउटा नियम दिएको छ, हामीलाई प्रार्थना गर्ने, शुभारम्भ गर्ने, समापन गर्ने दिएपछि हामीले संस्थागत नै आबद्ध भएर संस्थासँग सम्बन्धित र हामीले जे प्रार्थना गर्छौँ त्यो प्रार्थना नै सिद्धाश्रम शक्ति केन्द्रले।
पनि यो प्रार्थना बिना चाहिँ सुरुवातै हुँदैन। र समग्रमा एउटै शब्दमा भन्नुपर्दा मैले बुझेको चाहिँ कस्तो लाग्यो भने दिदीले धेरै तरिकाले हामीलाई बुझ्नलाई सजिलो तरिकाले प्रक्रियागत ढङ्गले बुझाइदिनु भयो। यो चाहिँ एउटा कुनै द्वार खोल्नको लागि चाहिँ एउटा तालचा खोल्ने एउटा साँचो जस्तो चाहिँ मलाई महसुस भयो। र त्यो खोलिसकेपछि चाहिँ फेरि हामी जहाँ पनि अथवा जसलाई पनि भेट्नलाई सजिलो। त्यसैले गुरु समक्ष संवाद गर्नको लागि एउटा महत्त्वपूर्ण अस्त्र अथवा प्रक्रिया र एउटा तरिकाको विषयमा प्रकाश पारिदिनु भयो। र यो विषय अझ धेरै गहन र अझै महत्त्वपूर्ण छ, यसलाई हामी आफैले पनि चिन्तन गर्नु जरुरी छ। त्यसको लागि हामीलाई महत्त्वपूर्ण जानकारी दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु बलमाया त्रिपाठी दिदीलाई।